Hello, welcome to new episode of One Day One Dish. म सेफ बाबुराम। आज हामी बनाउँदैछौँ कुभिन्डोको हलुवा। कुभिन्डो यस्तो तरकारी हो, नेपालको जुनसुकै रिजनमा पनि यसलाई पाइन्छ। यसलाई हामीले तरकारीको रूपमा मात्रै प्रयोग गरिराखेका छौँ। हामी पेठा त ट्राई गरिसकेका छौँ, तर पेठा बाहेक यसको अर्को एउटा डिस लिएर हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ, त्यो हो कुभिन्डोको हलुवा। कुभिन्डोको हलुवा बनाउन के के चाहिन्छ हेरौँ है त। सर्वप्रथम सुकमेल। सुकमेल पिस्नको लागि मैले सुगर लिएको छु अलिकति। कोरेसोमा कोरेको कुभिन्डो, खोवा, घिउ, ड्राई रोज पेटल, गुड, बदाम, दुध। सुरुमा कुभिन्डोलाई कोर्नतर्फ लगाउँ। कुभिन्डोको पहिला यसलाई धोएर राम्रोसँग पखालेर यसलाई म यसको बोक्राहरू फाल्न गइराखेको छु। हामी यसलाई यसरी तास्छौँ। एक चिजमा हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ, यो भित्रको गुदीलाई चाहिँ हामीले राम्रोसँग निकाल्नुपर्ने हुन्छ। यसमा एक प्रकारको एसिड भएको हुनाले दुधमा पकाउँदा दुध फाट्न सक्छ। मैले यसलाई तासिसकेको छु। अब यसलाई म राम्रोसँग पानीमा धोएर अनि बल्ल कोरेसोमा कोर्छु। अब राम्रोसँग धोइसकेको कुभिन्डोलाई म यसरी कोरेसोमा कोर्दैछु। यसलाई तपाईँले छिटो पकाउन चाहनुहुन्छ भने यसलाई मसिनो खालकोमा पनि कोर्न सक्नुहुनेछ। हजुरहरूले यसलाई चाहिँ सानो टुक्रा काटेर घरमा बनाउँदाखेरि कोरेसो छैन भने प्रेसर कुकरमा राखेर राम्रोसँग 4-5 सिटी लगाएपछि यो मजाले पाकेको हुन्छ। त्यसरी पनि बनाउन सक्नुहुन्छ। मैले यहाँ कोरेसोमा कोर्दैछु। अब हामीले कुभिन्डोलाई कोरेसोमा कोरिसकेका छौँ। कोरिसकेपछि यसलाई म पानी निचर्नु पर्दैन, यही पानीसँगै पकायो भने यसको फ्लेभर बाहिर जाँदैन र कुभिन्डोको फ्लेभर सहितको हलुवा तपाईँहरूले टेस्ट गर्न सक्नुहुनेछ। अब मैले यो कोरिसकेको कुभिन्डोलाई हलुवा बनाउनको लागि एउटा प्यान लिएको छु। यो कोरेको कुभिन्डोलाई मैले एउटा प्यानमा राखेँ। प्यानमा राखेर मैले यसलाई स्लोमा राखेको छु। मैले यसलाई अब यसलाई राम्रोसँग पकाउनको लागि मैले जगमा 1 लिटर जति दुध लिएको छु। हुन त हामी यसलाई दुध नहालिकन पनि पकाउन सकिन्छ। दुध हालेर पकाएपछि यो यसको अलि रिचनेस बढ्छ, खानामा पनि मिठो लाग्छ। त्यही भएर मैले दुध युज गरेको छु। अब यो स्लोमा पाक्ने बेलासम्म मैले यो कुभिन्डोको हलुवालाई चाहिने यो अलैँचीको धुलो बनाउन गएको छु अर्को प्यानमा। त्यसको लागि मैले एउटा अर्को प्यान अन गरेर यो अलैँचीलाई राखेँ। यो अलिकति नभुटिकन राखेदेखि हामीले यसलाई पाउडर गर्न अप्ठ्यारो हुन्छ र मैले यसलाई अलिकति तताउँदैछु। यसलाई हल्का रोस्ट गरेपछि हामीलाई यो अलैँचीको धुलो बनाउन सजिलो हुन्छ। यो राम्रोसँग तातिसकेको छ। अब यसलाई मैले मिक्सरमा राख्दैछु। यसलाई राम्रोसँग पाउडर गर्नको लागि मैले अलिकति चिनी पनि एड गर्दैछु। यसलाई राम्रोसँग पाउडर गर्नको लागि मैले बिस्तारै यसलाई बिचबिचमा चलाउँदै पिस्दै गर्दैछु। एकदमै राम्रो सुकमेलको धुलो बनिसकेको छ। अब यसलाई मैले एउटा बाउलमा राख्दैछु। यो अलिकति कुभिन्डोको हलुवा बनाउन लामो प्रोसेस भएको हुनाले यो स्लोमा राखेर मैले अब यो यसमा चाहिने गुँडलाई अलिकति ग्रेटरमा ग्रेट गर्दैछु। हुन त हामी यसलाई यत्तिकै डल्ला पनि हाल्न सक्छौँ, तर डल्ला हाल्दा मेल्ट हुनलाई अलिकति टाइम लाग्ने हुनाले मैले यसलाई ग्रेटरमा ग्रेट गर्दैछु। यो अलिकति हामीले गुँड चाहिँ स्विटेनको लागि युज गर्दैछौँ। तपाईँहरूले चाहिँ पाम सुगर पाउनुहुन्छ भने पाम सुगर पनि युज गर्न सक्नुहुनेछ, त्यो बाहेक सुगर पनि युज गर्न सक्नुहुनेछ। मैले गुँडलाई ग्रेट गरिसकेको छु। अब यसलाई मैले एउटा बाउलमा राख्दैछु। यसमा मैले 1 किलो कुभिन्डोमा 1 लिटर फ्रेस गाईको दुध युज गरेको छु। दुधमा हजुरहरूले फ्रेस लोकल दुध युज गर्नुभयो भने राम्रो हुन्छ, प्याकेटभन्दा पनि टेस्ट पनि फरक पर्छ अनि थिकनेस पनि बढिदिन्छ फ्रेस दुधले। यो कुभिन्डोमा अलि धेरै पानी हुने हुनाले यसलाई तपाईँले स्लो आँचमा चाहिँ 1 घन्टासम्म पकाउनु पर्ने हुन्छ। यसको पानी नसुकन्जेलसम्म बिस्तारै चलाउँदै यसको पानी सुकाउनु पर्छ। अब यो हाम्रो कुभिन्डोको आधा पानी सुकिसकेको छ। यसमा मैले अब 2 चमच घी एड गर्दैछु। यसलाई बाक्लो बनाउन र यसलाई टेस्ट दिनको लागि मैले 2 चमच खोवा युज गर्दैछु। खोवा र घिउ राखिसकेपछि यसलाई हामीले बिस्तारै चलाउँदै यसको पूर्णतया पानी सुकाउनुपर्छ। घिउ राखिसकेपछि यसबाट एकदमै राम्रो बास्ना दिइराखेको छ। यसको आधा पानी सुकिसकेको हुनाले यसलाई तपाईले नछोडिकन चलाउनुपर्छ। छोड्नुभयो भने पिनमा डढ्न सक्छ। यो आधा पानी सुकिसकेको कुभिन्डोको हलुवालाई हामीले बिस्तारै 15 देखि 20 मिनटसम्म सानो आँचमा बिस्तारै चलाएर पकाउनु पर्ने हुन्छ। अब हाम्रो यो कुभिन्डोको हलुवाको पूर्णतया पानी सुकिसकेको छ। अब यसमा मैले गुँड एड गर्दैछु। मैले पहिले पनि भनिसकेको छु, तपाईले गुँडको ठाउँमा चिनी पनि युज गर्न सक्नुहुन्छ, तर चिनीभन्दा गुँड हेल्दी वाइज राम्रो भएको हुनाले मैले यसमा गुँड युज गर्दैछु। गुँड एड गरिसकेपछि यसलाई हामीले 15-20 मिनटसम्म बिस्तारै यसरी चलाउँछौँ। गुँड एड गरिसकेपछि फेरि यसको कन्सिस्टेन्सी अलिकति पातलो हुन्छ र फेरि यसलाई अलिकति हामीले ठिक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले बिस्तारै चलाउँदै 20 मिनटसम्म चलाउँछौँ। गुँडको घिउको कम्बिनेसनमा एकदमै राम्रो बास्ना आउँदैछ हाम्रो कुभिन्डोको हलुवाबाट। कुभिन्डोको हलुवा बनाए जस्तै हामी स्याउको हलुवा पनि बनाउन सकिन्छ। हजुरहरूले कुभिन्डोलाई जस्तै बोक्रा फालेर कोरेसोमा कोरेर स्याउको हलुवा पनि बनाउन सक्नुहुनेछ। अब हाम्रो कुभिन्डोको हलुवा बाक्लो भइसकेको छ, यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यसमा मैले बास्नाको लागि पहिले मसिनो गरी धुलो बनाएर राखेको सुकमेलको धुलो राख्दैछु। सुकमेलको धुलो राखिसकेपछि यसलाई बिस्तारै चलाएर मिक्स गरेर यसलाई मैले राख्दैछु र म यो इन्डक्सन बन्द गर्दैछु। त्यसपछि हामी यसको लागि चाहिने बदाम चप गर्नतर्फ लागौँ। त्यसको लागि एउटा ससप्यान लिएँ मैले। ससप्यानमा अलिकति पानी राखेँ। यो म किन गर्दैछु भने सबैजनालाई यसको बोक्रा मन नपर्ने भएको हुनाले यसलाई मैले डिस्किन गर्दैछु, यसको बोक्रा खोइलाउँदैछु। बोक्रा खोइलाउनको लागि चिसो पानीमा भिजाएर पनि गर्न सकिन्छ, तर एकपटक उम्लेको पानीमा राख्नुभयो भने यसको बोक्रा राम्रोसँग निस्किन्छ। यसलाई हामी 1-2 मिनट पानीमा उमाल्छौँ। यसरी बिस्तारै चलाउँदै 2 मिनटसम्म उमालेपछि यसको बोक्रा निकाल्न सजिलो हुन्छ हामीलाई। 2 मिनट भइसकेको छ। यसरी उमालिसकेपछि अब यसलाई हामीले एउटा बाउलमा राखेर यसमा अलिकति चिसो पनि राख्छौँ। हामीले यसरी छोडाउँछौँ यसलाई। यो मैले पिल गरिसकेको छु बदामलाई। अब यसलाई पेपरमा सुकाएर अनि चप गर्दैछु। यो मैले किन पेपरमा सुकाएँ भन्दा यसमा पानीको मात्रा भएको हुनाले यसलाई पुरा पानी निकालिसकेपछि हामीलाई चप गर्न सजिलो हुन्छ। यसरी मैले यसलाई ड्राई गर्दैछु। यो पेपर टावल छैन भने घरमा तपाईँले एउटा कटनको क्लथ पनि युज गर्न सक्नुहुनेछ। अब यो सुकिसकेको छ, यसलाई मैले मसिनो गरी स्लाइस गर्छु। मैले यहाँ बदामको युज गरेँ, यसको सट्टामा हजुरहरूले पिस्ताचियो, क्यासु नट, त्यसपछि ड्राई ग्रेप्स पनि युज गर्न सक्नुहुनेछ। हजुरहरूले पिस्ताको त्यो छिल्का निकाल्न पनि यसरी नै पानी उमालेर त्यो डिस्किन गर्न सक्नुहुन्छ। यो यसरी चप गरेको बदामलाई मैले अब एउटा बाउलमा निकाल्दैछु। बाउलमा निकालिसकेपछि आधा म यो माथि गार्निसको रूपमा प्रयोग गर्छु भने आधा चाहिँ म यसरी हलुवामा मिलाउँदैछु। बदाम राखिसकेपछि एकपटक यो इन्डक्सन अन गरेर यसलाई मैले बिस्तारै चलाउँदैछु। हेर्दा पनि कलरफुल, एकदम बास्ना पनि राम्रो आएको छ हाम्रो कुभिन्डोको हलुवाको। कन्सिस्टेन्सी हजुरहरूले यसरी चेक गर्न सक्नुहुनेछ। यसरी रेडी भइसकेको कुभिन्डोको हलुवालाई मैले यो बाउलमा यसरी पस्किँदैछु। बाउलमा राखिसकेपछि मैले यसको गार्निसको लागि गुलाबलाई 4 घन्टा घाममा सुकाएर यसरी राखेको छु। यसलाई मैले यो कुभिन्डोको हलुवाको गार्निसको रूपमा युज गर्दैछु। गार्निस गर्नको लागि मैले हातमा लिएर यसलाई बिस्तारै यसरी माडेर अनि यसको माथि छर्किँदैछु। त्यसपछि यसमा मैले गार्निसको लागि अगाडि काटेको बदामको टुक्राहरू पनि राख्दैछु। बास्नाको लागि माथिबाट मैले अलिकति घिउ पनि राख्दैछु यसमा, अनि सुकमेलको धुलो अलिकति। अब हाम्रो कुभिन्डोको हलुवा रेडी भइसकेको छ। हजुरहरूले युजुअली क्यारेट हलुवा त सुनिसक्नु भएको होला, तर आज हामीले भिन्न खालको कुभिन्डोको हलुवा कसरी बनाउने भनेर हजुरहरूलाई देखाइसकेका छौँ। अब म यसलाई चाख्न गइरहेको छु, कस्तो भएछ त हाम्रो कुभिन्डोको हलुवा।
वाउ, एकदमै राम्रो बनेको छ। यसमा मैले सुकेको गुलाबको पेटल हालेको हुनाले यसमा गुलाबको फ्लेभर पनि आएको छ। त्यसको साथसाथै मैले आलमन्डको चपहरू हालेको हुनाले क्रन्ची टेस्ट पनि दिएको छ। सबैको बास्नाबाट कम्बाइन भएर एकदमै एक नयाँ फ्लेभर आएको छ। हजुरहरू पनि यो आफ्नो घरमा बनाएर टेस्ट गर्न सक्नुहुनेछ। अब भने हाम्रो कार्यक्रममा पालो भइसकेको छ। हाम्रो next segment tips of the डेको। टिप्स अफ the डेमा आजको टिप्स छ कुनै पनि नट्स या भेजिटेबल स्किनवाला भेजिटेबल पिल गर्नको लागि हजुरहरूलाई गाह्रो भएको छ भने उम्लेको पानीमा यसलाई 1 देखि 2 मिनटसँग उमालेर त्यसपछि चिसो पानीमा राख्नुभयो भने त्यसबाट हजुरहरूले सजिलै त्यसको स्किन आउट गर्न सक्नुहुनेछ। अब टिप्स नम्बर 2, कुनै पनि एसिडिक फ्रुट्स हो या भेजिटेबल हो त्यसलाई हामीले दुधमा पकाउँदैछौँ या कुनै हलुवा कुनै केही बनाउँदैछौँ भने त्यसको बिचको सिड्सको भागलाई राम्रोसँग गहिरो गरी निकाल्यौँ भने हामीले दुध हालेर पकाउँदा पनि त्यो फाट्ने चान्सेसहरू कम हुन्छ। आजको एपिसोडबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता यही समयमा नयाँ डिसको साथ हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि ग्यालेक्सी 4K हेर्दै गर्नुहोला।